नमस्कार दर्शकवृन्द, यति बेला यहाँलाई थाहा नै छ सिन्धुली माडीमा झिल्को फिल्म विगत केही दिनदेखि निरन्तर रूपमा सिन्धुलीको कमलमय पार्टी प्यालेसमा चलिराखेको छ र यहाँहरू कतिजनाले हेरिसक्नुभयो होला र कतिजना हेर्न बाँकी हुनुहुन्छ होला। यदि कोही बाँकी हुनुहुन्छ भने पनि अहिले पनि फिल्म चलिराखेको छ र सोही विषयमा कुराकानी गर्नको लागि झिल्को फिल्मका निर्देशक, जसले योभन्दा अगाडि अत्यन्त चर्चित फिल्म एकदमै सबैले मन पराउनु भयो, झोला फिल्मका उहाँ निर्देशक पनि हुनुहुन्छ र अहिले सिन्धुली माडीमा चलिराखेको झिल्को फिल्मको निर्देशक मसँग हुनुहुन्छ यादब कुमार भट्राई मसँग हुनुहुन्छ। म उहाँसँग यो झिल्को फिल्मको बारेमा थोरै कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो छ अहिले सिन्धुलीको बसाइ?
असाध्यै आनन्द आइरहेछ। प्राकृतिक रूपमा पनि यो काठमाडौँभन्दा फरक स्वच्छ हावापानी र सँगसँगै हामीले झिलको प्रदर्शन गरिरहेका छौँ।
हजुर।
काठमाडौँ उपत्यका बाहिर र सिनेमा हल नभएको ठाउँ सिन्धुली माडीमा आएर हामीले यो चलचित्र झिलको प्रदर्शन गरिरहेका छौँ।
अब अहिले केही दिन त भइसक्यो फिल्म चलेको होइन? अब यो सरसर्ती अब जतिले हेर्नु भएको छ उहाँलाई त मोटामोटी रूपमा यो फिल्म किन हेर्ने भन्ने कुरा ज्ञान त भइसकेको छ। अब यहाँले चाहिँ भनिरहनु पर्दाखेरि यो फिल्मको बारेमा थोरै कस्तो विषयवस्तु छ?
यो झिल्को हो, यो आधुनिक झिल्को। अब जस्तो आगोको झिल्को हामीले सही सदुपयोग गरेर जीवन बाँचिरहेका छौँ र आगोको लापरवाही भयो भने जीवन बर्बाद हुन्छ भने जस्तै हामीले आधुनिक झिल्को यो डिजिटल मोबाइल र इन्टरनेटमाथिको चलचित्र हो यो। र मोबाइललाई सही किसिमले सदुपयोग गर्दा आज स्वर्ग छ जीवन, तर यसको एडिक्सनमा फस्यौँ भने चाहिँ हामीहरू आफ्नो जीवनलाई नि परिवारलाई समाजलाई बर्बाद गरिरहेको छ र त्यसबाट त्यसको एडिक्सनमा फसिरहेको यो समाजलाई एउटा बाटो देखाउने चलचित्र हो, जसले एउटा मिठो कथा, एउटा अत्यन्तै हामीले आफूले बनाइरहेको एउटा दर्दनाक कथालाई चाहिँ चलचित्रमा भनेका छौँ। र चलचित्र मोबाइलप्रतिको व्यवहार हामीले जुन लापरवाहीपूर्ण व्यवहार गरिरहेछौँ त्यसको शिकार भइरहेको अवस्थामा हामीलाई फेरि फसिरहेका छौँ, यसको एडिक्सनमा छौँ भन्ने कुरो पनि महसुस नभइरहेको सन्दर्भमा झन् खतरनाक अवस्थामा यो चलचित्रले चाहिँ त्यो एडिक्सनको अवस्थालाई दर्शाउने र त्यसबाट कसरी मुक्त हुन सकिन्छ भन्ने एउटा सङ्घर्षको कथा भनेको चलचित्र हो झिल्को।
मैले पनि झिल्को फिल्म हेरेँ, त्यो सँगसँगै अब तपाईँसँग अलि अगाडि अनौपचारिक कुराकानी गरिरहँदाखेरि ओहो यो मोबाइलबाट चाहिँ कसरी बच्न सकिने रहेछ त, यो मोबाइलले चाहिँ यतिसम्म गर्दो रहेछ भन्ने कुरा चाहिँ सुनिसकेपछि मलाई पनि अलिकति डर डर लाग्यो क्या। तपाईँसँग कुराकानी गरिरहँदा प्लस त्यो फिल्म हेरिरहँदाखेरि ती कुराहरू आएका छन्। अब यहाँले चाहिँ बुझ्नु भएको एकदमै यो विषयवस्तु अध्ययन गरेर यहाँले जुन मोबाइलले ल्याउने समस्या, एउटा बालबालिकादेखि लिएर युवा पुस्ता होइन, घर परिवारमा ल्याउने समस्या, त्यो सबै देखाउनु भएको छ। यहाँले चाहिँ बुझ्नु भएको यो मोबाइल प्रयोग गर्दा चाहिँ केसम्म हुने रहेछ?
मान्छे अब हामीले चलचित्रमा कथा भनेको छौँ, कथामा नै उल्लेख गरेछ, तर मान्छेले के हुँदो रहेछ भने आफूले आफूलाई नै समाप्त गर्दो रहेछ। मोबाइलको कारणले गर्दा मान्छे चाहिँ रियलिस्टिक लाइफसँग इन्जोय गर्न छोड्छ। ऊ तपाईँ साथीसँग भेट्न खोज्दैन उसले। अब जीवन त एक किसिमले हेर्नुहुन्छ भने त रियलिस्टिक हो नि त, ऊ भर्चुअली नै रमाइरहेछ। बिहान उठेदेखि राति सुतुन्जेलसम्म, बिहान उठ्ने बित्तिकैसम्म ऊ मोबाइलकै संसारबाट आफूलाई चलाइरहेको छ, त्यहीँ धारणा बनाइरहेछ, त्यहाँ जीवनलाई लगिरहेछ, जसले कारणले गर्दाखेरि भर्चुअली त जीवन चल्दैन नि, फिजिकल हो नि जीवन भनेको त। ऊ फिजिकल जीवनबाट टाढा भइरहेछ र भर्चुअल जीवनमा चाहिँ ऊ इन्जोय गरिरहेछ, त्यसमा ऊ रमाइरहेको छ भनेदेखि चाहिँ त्यो मान्छे उसले आफूलाई समाप्त गरिरहेछ, जसले गर्दा एउटा परिवार र समाजलाई पनि यसले समाप्त गरिरहेछ। र यो अत्यन्त गम्भीर कुरो हो। यो अझ यो चाहिँ कस्तो भने ड्रग्सको लेभलभन्दा पनि खतरा एडिक्सन भनिन्छ। र यो चाहिँ अझ सबैले स्वीकारेको छ, घरमा बाउ आमा छोरा छोरी हजुरबा हजुरआमा सबैले चाहिँ प्रयोग गरिरहेको एडिक्सन हो यो। यो चाहिँ के भने मान्छेले यो एडिक्सन हो र यति खतरनाक छ भन्ने पनि थाहा नपाइकन फँसिरहेको कुरो हो होइन। हामीले बच्चालाई जुन किसिमको मोबाइल दिएर चाहिँ आफ्नो अभिभावकीय जिम्मेवारी हुन्छ नि, बच्चा रुन खोज्यो मोबाइल दियो, बच्चाले खाना खाएन मोबाइल दियो, होइन सजिलो हो।
सजिलो।
हामीले आफ्नो जुन बच्चा तपाईँ पछाडि लाग्छ भनेर मोबाइल दियो, हुँदा हुँदा आफूले मोबाइल चलाउँदा डिस्टर्ब गर्यो भने बच्चालाई मोबाइल दियो होइन। मतलब यस्तो अविवेकपूर्ण व्यवहार गरेर चाहिँ त्यो बच्चाको एउटा समग्र विकासमै सबभन्दा ठुलो असर पारिराखेका छौँ।
उसको मानसिक रूपमा, शारीरिक रूपमा उसको विकासहरू चाहिँ दुर्बल भइरहेछ, जसले गर्दा यो समाजमा भोलि उसलाई बाँच्न चाहिँ निकै सङ्घर्ष हुन्छ। अहिले हामीले सम्पूर्ण लगानी बच्चामाथि गरिरहेका छौँ। हाम्रो मूल उद्देश्य भनेको छोराछोरीलाई सही किसिमले हुर्काउने, उनीहरूको सहज जीवन हुने किसिमले चाहिँ उनीहरूलाई हुर्काउनु पर्नेमा आज हामीले हाम्रै कारणले उनीहरूलाई चाहिँ त्यसबाट कमजोर बनाइरहेको छौँ, समाप्त बनाइरहेको छौँ। र यो चेत जबसम्म हामीले बोक्दैनौँ, जब यसको संवेदनशीलतालाई हामीले महसुस गर्दैनौँ भनेदेखि हामी यसबाट मुक्त हुन सक्दैनौँ। चलचित्र झिल्कोले चाहिँ त्यो तपाईँको दिमागमा यस्तो झिल्को बाल्नेछ कि यसप्रति म सचेत हुनुपर्छ भन्ने कुरो चाहिँ सन्देश दिन्छ।
अब हामी सिन्धुलीवासीले यति राम्रो चलचित्र बनेको छ, त्यो हेर्न पाउने एउटा खुसीको कुरा पनि भयो। अब यो सदरमुकाम केन्द्रित छ होइन, नगरपालिकामा रहेका समुदाय, विद्यालय होइन, हरेक व्यक्तिहरूले इच्छा हुँदाखेरि हेर्न पाउने भए। अब यो सबैले हेर्नुपर्ने फिल्म हो यो होइन। यहाँ सिन्धुलीमा नगरपालिकाभित्र कमलमय पार्टी प्यालेस नजिक रहनेले भन्दा पनि अब यो सिन्धुलीको विकट ठाउँ गाउँतिर पनि होइन, पालिकातिरमा रहेका विद्यार्थी या परिवारहरूले पनि यो हेर्नुपर्ने फिल्म हो। त्यसको लागि चाहिँ यहाँहरूले के सोच्नु भएको छ? अब यो सदरमुकाम मात्रै केन्द्रित हुन्छ कि गाउँतिर पनि जान्छ, के छ?
यो चाहिँ हामीले डिजिटल एडिक्सनको विरुद्धमा चाहिँ एउटा क्याम्पेनै चलाइरहेको छौँ, चलचित्र झिल्को प्रदर्शन गरेर। अब यसले चाहिँ यो समस्या सबैतिर छ, गाउँमा छ, सहरमा छ, जहीँ तहीँ छ। अझ गाउँमा बढी झन् लापरवाहपूर्वक मैले प्रयोग भएको देखेको छु। त्यस कारण के भने हामी सबैतिर जान्छौँ, यसको आवश्यकता महसुस हुँदा र काहीँ स्थानीय रूपमा हामीलाई सम्झनु भयो भने एउटा हामी चलचित्र लिएर आउँछौँ। किनभने हामीले चलचित्र बनाउन झन्डै 3.5 वर्ष लाग्यौँ र हामीले चलचित्रलाई देशैभरि लगभग 5 वर्षसम्म प्रदर्शन गर्छौँ। यो हाम्रो एउटा सामाजिक जिम्मेवारी पनि हो। हामीले जुन चलचित्र बनाउँदा जुन पीडा देख्यौँ, जुन सङ्घर्ष देख्यौँ, त्यसले हामीलाई छोएको छ। यो मुभमेन्टलाई अगाडि बढायौँ भनेदेखि यो मुभमेन्ट चाहिँ त्यतिकै अरूले मुभमेन्ट उठाउन निकै ठुलो सङ्घर्ष गर्नुपर्छ। किनभने आज होल समाज नै त्यो भर्चुअली र मोबाइलबाट ड्रिभन भइरहेको बेलामा त्यसैको विरुद्धमा आवाज उठाउनु पनि निकै ठुलो चुनौती हो। तर हामी के उत्साहित छौँ भने विशेष गरी सिन्धुलीमा आइसकेपछि चाहिँ यहाँबाट चाहिँ यो संसारलाई अर्कै किसिमले देखिँदो रहेछ। यहाँ बडा यो उसबाट मुक्त हुनको लागि र यो विषयप्रति अत्यन्त संवेदनशीलता भएको पाएँ। हुन त केन्द्रमा पनि हामीले पाएका थियौँ, तर त्यहाँ धेरै इस्युहरू भएको हुनाले त्यति धेरै एटेन्सन गराउन गाह्रो हुन्थ्यो। तर यहाँ चाहिँ हामी चाँडै चाहिँ एउटा एटेन्सन पाइरहेका छौँ र जहाँ जहाँ यसको डिमान्ड हुन्छ, आवश्यकता महसुस हुन्छ, उहाँहरूले महसुस गर्नु भने हामी चलचित्र झिल्को लिएर आउने छौँ। किनभने यो जसले महसुस गर्छ उसैको लागि बनाइएको हो।
अब यहाँ कौतूहलता कस्तो पनि छ भने सिन्धुलीमा हल छैन अहिलेसम्म होइन, तर यहाँ चाहिँ कमलमय पार्टी प्यालेसमा यहाँहरूले फिल्म देखाइरहनु भएको छ। यहाँ नआउने दर्शकलाई चाहिँ त्यहाँ कसरी देखाइया होला, त्यहाँ के गरी हेर्न सकिन्छ भन्ने पनि जिज्ञासा रहन्छ। त्यहाँ चाहिँ के प्रविधि प्रयोग गरेर देखाइएको छ?
हामीले प्रोजेक्टरको सिस्टमबाट गरेका छौँ, जुन हल्कै स्तरको चाहिँ क्वालिटी ल्याउने प्रयत्न गरेका छौँ। ल त्यो साउन्ड सिस्टममा पनि सकेसम्म हामीले चाहिँ राम्रै किसिमको क्वालिटी दिने प्रयत्न गरेका छौँ र त्यसलाई पनि एउटा डार्क अँध्यारो कोठा बनाएर हल्को जस्तो त नभनौँ तर त्यसको एउटा स्वाद दिने किसिमले हामीले बनाएका छौँ, जुन जहीँ तहीँ त्यति सम्भव हुँदैन र एउटा क्वालिटीले नै हामीले देखाउने प्रयत्न गरेका छौँ। यहाँ चाहिँ
अब झिल्को हेर्नको लागि प्रवेश शुल्क कति छ? त्यो टिकट पनि थोरै।
मैले जस्तो हामीले विद्यार्थीहरूको लागि भनेर 100 रुपियाँ र आम सर्वसाधारणको लागि भनेर हामीले 200 रुपियाँ राखेका छौँ। र त्यो चाहिँ हाम्रो लागि मलाई लाग्छ यो चलचित्र हेरिसकेपछि मान्छेले जे कुरो प्राप्त गर्छन् त्यो चाहिँ ठुलो हुनेछ। अब यो तपाईँ आफूले पनि हेर्नुभएको हुनाले यो चलचित्रको प्रभाव के हुन्छ भन्ने कुरो त तपाईँले पनि महसुस गर्नुभएको छ, मैले त्यति भनिरहनु नपर्ला।
अब यो सोको टाइम चाहिँ जस्तै बिहान, दिउँसो, बेलुकी अब हेर्न आउने दर्शकको लागि चाहिँ यति यति बेला समय त्यस्तो केही तोकिया छ के छ?
हामीले 10:30 बजी एउटा सो राखेको छौँ, यो चाहिँ विद्यालय केन्द्रित छ, तर त्यहाँ अरू सर्वसाधारण पनि आउन सक्नुहुन्छ।
हजुर।
र अर्को चाहिँ हामीले 1:30देखि 2 बजीको बिचमा दिउँसो हामीले गरेका छौँ र त्यसपछि बेलुका हामीले 5:30 बजी र 7:30 बजी, किनभने चलचित्र जम्मा 90-95 मिनटको छ र त्यो एउटा एकै सेड्युलमा हेर्न सकिने चलचित्र भएको हुनाले हामीले त्यसरी छुट्याएका छौँ र आवश्यकता अनुसार हामीले यसलाई सोहरू बढाउनेछौँ। आज भोलि बिहिबार र शुक्रबार हामी यो सेड्युलमा छौँ। शनिबार चाहिँ हामीले बिहान 8 बजीदेखि यदि दर्शकहरू आउनुभयो भने 8 बजीदेखि प्रत्येक 2-2 घन्टामा, किन बिदाको दिन भएको हुनाले चाहिँ अब सबै हामी विशेष गरी माडी बासिन्दा र यसका वरिपरि बस्नुभएका र यो अहिले च्यानल हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई के अनुरोध गर्छु भने शनिबार चाहिँ हामी 8 बजीदेखि बेलुका 9-10 बजीसम्म प्रत्येक 2-2 घन्टामा फिल्म प्रदर्शन गर्नेछौँ र तपाईँहरू आउनुहोस्। हाम्रा कलाकार पनि हामीसँग हुनुहुन्छ होइन, म आफू स्वयं पनि हुनेछु र त्यो हुनाले चाहिँ के भने एउटा इन्टरेक्सन पनि हुनेछ। र यो संवेदनशील विषयलाई जस्तो अहिले हामीले भनिरहँदा चाहिँ यो एक्जाजिरेसन जस्तो लाग्छ, तर फिल्म हेरिसकेपछि पछाडि यसले त बरु कम भनेछ भन्नुहुनेछ। र मलाई लाग्छ शनिबार चाहिँ हामी एउटा राम्रो किसिमको अन्तर्क्रिया गर्नेछौँ र सम्पूर्ण माडीवासी र यस वरिपरिका सम्पूर्ण दर्शकहरूलाई शनिबार आइदिनु हुन कमलामाई पार्टी प्यालेसमा र चलचित्र झिल्को हेरेर त्यसको प्रतिक्रिया दिनुहोला र आफ्नो जीवनमा के छ, त्यसको प्रभाव मोबाइलले के पारिरहेछ, मेरो परिवार बच्चाहरूलाई म कसरी के गर्न सक्छु भन्ने कुराको एउटा महसुस गर्न हामीसँगै रहेर हेर्नको लागि आउनुहुन अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद सर।